गृहमन्त्रीको राजीनामाको माग छ, अर्को छानबिन समिति गठन होस् भन्ने माग छ। हाम्रो चाहिँ कुरा के छ भनेदेखि गृहमन्त्रीले उत्तर दिएपछि, उठेको प्रश्नको उत्तर दिएपछि पुग्छ। किन गृहमन्त्रीको विरुद्धमा सब ठोस प्रमाणसहितको केही त्यस्तो छानबिन चाहिँ को प्रक्रिया पनि नबनेको, छानबिन बनेर चाहिँ गृहमन्त्रीको चाहिँ बारेमा चाहिँ छानबिन गर्ने प्रक्रिया पनि नबनेको हुनाले र यो चाहिँ जुन आग्रहको आधारमा चाहिँ गृहमन्त्रीको राजीनामा माग गरिरहेछ, यो चाहिँ उचित होइन। त्यस कारणले चाहिँ गृहमन्त्रीले संसदमा उभिएर चाहिँ प्रतिपक्षले उठाएका मागहरूको बारेमा आफ्नो चाहिँ प्रतिवेदन दिने, वक्तव्य जारी गर्ने, वक्तव्य दिने, त्यस पछाडि संसद खोल्नुपर्छ, किनभने हामी बजेट पास गर्नु छ भनेर भनिरहेछौँ। छलफल भइरहेछ। अस्ति तीन ठुला दलका नेताज्यूहरूको बिचमा पनि एक खालको छलफल भएको छ। सम्भवतः आज भोलिमा यो चाहिँ समस्याको समाधान हुन्छ होला भन्ने विश्वास छ। थाइल्यान्डको राजधानी ब्याङ्ककमा 2082 असार 4 गतेदेखि 6 गतेसम्म आयोजना हुने Hand in Hand Investment Dialogue for Asia and the Pacific विषयक कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय रामनाथ अधिकारीलाई सहभागी हुन स्वीकृति दिने। त्यस्तै नेपाली सेनातर्फ एकजना प्रमुख सेनानीको महासेनानी दर्जामा बढुवा गर्ने, 10 जना महासेनानीहरूको सरुवा गरेर एकजना महासेनानीको राजीनामा स्वीकृत गर्ने। त्यस्तै 2082 असार 2 गतेदेखि 9 गतेसम्म जर्मनीमा आयोजना हुने United Nations Climate Change Conference SP 62मा सहभागी हुन वन तथा वातावरण मन्त्रालयका सचिवलाई स्वीकृति प्रदान गर्ने। फेरि एकपल्ट दोहोऱ्याउँछु म। 2082 असार 2 गतेदेखि 9 गतेसम्म जर्मनीमा आयोजना हुने United Nations Climate Change Conference SP 62मा सहभागी हुन वन तथा वातावरण मन्त्रालयका सचिवलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै पाँचौँ निर्णय चाहिँ 2082 जेठ 28 गतेदेखि 30 गतेसम्म जनवादी गणतन्त्र चीनको बेजिङमा आयोजना हुने Beijing CBD Multinational Enterprises Conference and Asia Mayors फोरममा सहभागी हुन ललितपुर महानगरपालिकाका प्रमुख श्री चिरीबाबु महर्जनलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।